नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा म उपस्थित भएको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। खास गरेर विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयासका रूपमा यो कार्यक्रमलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एकजना अर्का व्यक्तित्वसँग हामीले एउटा अर्को नयाँ विषयमा कुराकानी गर्ने जमर्को गर्न लागिरहेका छौँ। खास गरेर पछिल्लो समयमा जसरी राजनीतिक घटनाक्रम विकास भइराखेको छ, त्यसका सन्दर्भमा जुन पछिल्लो विकसित राजनीतिक घटनाक्रम बारेको पार्टीको धारणा र समग्रमा त्यो पार्टीले के गरिराखेको छ भन्ने सन्दर्भमा आज कुराकानी गर्न लागिरहेका छौँ। खास गरी नेपालको राजनीतिमा एउटा फरक धारका रूपमा स्थापित, त्यसमा पनि नेपाली वामपन्थी आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा आफूलाई फरक पहिचानका साथ स्थापित गर्न सफल पार्टी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग आजको श्रृङ्खलामा समसामयिक राजनीतिक घटनाक्रम र समग्रमा राष्ट्रिय जनमोर्चा यति बेला के गरिराखेको छ र यति बेला खास गरी मङ्सिर 14मा उपचुनाव पनि आउँदैछ, नजिक नजिक आइराखेको अवस्था पनि छ, त्यसका सन्दर्भमा पनि आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। हामीसँग आजको श्रृङ्खलामा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
के गरिरहेछ यति बेला राष्ट्रिय जनमोर्चा?
राष्ट्रिय जनमोर्चाले अहिले विभिन्न चाहिँ कार्यकर्ताहरू बीचमा आन्तरिक प्रशिक्षणहरू अनि सभाहरू जनताको बीचमा गइरहेका छौँ हामी,
जस नियमित रूपमा कार्यक्रमहरू गरिराख्नु भएको छ।
गइरहेछ।
अहिलेको जसरी राजनीतिक घटनाक्रम विकसित भइराखेको छ, पछिल्लो राजनीतिक अवस्थालाई यहाँहरूको पार्टीले कसरी लिइरहेछ?
अहिले अब जुन रूपमा अब संविधान बन्यो र तीन तहको चुनाव पनि भयो, नेपाली जनताले शक्तिशाली सरकार पनि चाहिँ बनाउनको लागि त सहयोग गरे होइन, र चुनावका बेलामा धेरै आश्वासनहरू नेपाली जनतालाई बाँडियो। अहिले चाहिँ व्यवहारमा जाँदाखेरि त्यो त्यति कार्यान्वयन हुन सकेन। त्यसो हुनाले जनतामा अलि असन्तोष, विरोध छ। गणतन्त्रप्रति नै, धर्मनिरपेक्षताप्रति नै अलिकति असन्तोष छ जनताको होइन। यति ठुलो शक्तिशाली सरकार, दुई तिहाई सरकार भएर पनि जुन किसिमले सुशासन दिन सक्नु पर्थ्यो होइन, महँगी नियन्त्रण गर्न सक्नु पर्थ्यो। अब यी कतिपय अब जनताका जुन समसामयिक जल्ला बल्ला समस्या छन्, यो समस्याहरू राम्रो किसिमले चाहिँ यति बलियो सरकारले अब कायम गर्न नसके हुनाले जनतामा असन्तोष छ। अब अहिले त झन् यो अब चाडबाड आयो, दसैँ नजिकै आयो, असाध्यै महँगी छ। अब त्यो महँगीमाथि सरकारले नियन्त्रण गर्न सक्दै सकेन। त्यस उनीहरूले चाहिँ जनतामा सन्तोष छैन, असन्तोष छ। अब जनताको यो असन्तोषबाट फाइदा उठाएर गणतन्त्रप्रति नै, धर्मनिरपेक्षताप्रति नै यो 62-63 सालको बनेको एक आएको जो परिवर्तन हो त्यो प्रति नै जनताको वितृष्णा पैदा चाहिँ भइरहेछ। यो राम्रो सङ्केत होइन भन्ने लाग्छ हामीलाई।
हजुर, जस्तो यो कारण चाहिँ के होला खास, जसरी यो निराशा जस्तो एकातिर होइन, र सरकारको तर्फबाट भन्दाखेरि त हामी जनताका निम्ति एउटा समृद्धि प्राप्तिको दिशामा छौँ, काम गरिराखेका छौँ, तर चाहिँ विपक्षीहरूले गलत ढङ्गले प्रचार गरे भन्ने खालको कुराहरू गरिराखेका छ। खास इच्छा शक्ति नभएर हो या के लाग्छ यहाँलाई चाहिँ?
होइन, नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए अहिलेसम्म हाम्रो चाहिँ नि सत्तामा शक्तिमा बस्नेहरूको, प्रशासनमा बस्नेहरूको, राजनीतिक नेतृत्व गर्नेहरूको प्रवृत्ति बदलिएन कि निरन्तरता उही उही नै रह्यो होइन। अब त्यसो हुनाले अब जनताले विरोधको लागि विरोध गरे त होइन, सर्वसाधारण जनताले कुन पार्टीको के चाहिँ राजनीति छ, के सिद्धान्त छ, के विचार छ, उसले त्यो डकुमेन्ट त पढ्ने कुरा त भएन, थाहा हुन्न, तर उसले दैनिक रूपमा उसले के महसुस गर्छ, बजारमा जाँदाखेरि के कुराहरू उसलाई महसुस हुन्छ, महँगीको मार उसलाई परिहन्छ। कतिपय सरकारी निकायमा सेवा सुविधा लिन जाँदाखेरि अब उसले के फरक पाउँछ हैन, संवैधानिक निकायहरूमा, न्यायपालिकामा जाँदा, मालमा जाँदा, अड्डामा जाँदा, पुलिस चौकीमा जाँदा के पाउँछ जनताले, त्यसबाट अब खास चाहिँ परिवर्तन भएको नभएको व्यवहारिक रूपमा निरक्षर जनताले पनि डे टु डे अनुभव गर्छ हैन। अलिकति पढे लेखेकाले तपाईँ चाहिँ राजनीति कुन पार्टीको के छ, नीति, कार्यक्रम, घोषणा, सिद्धान्त, अब यो पढे लेखेका मान्छेलाई हो। साधारण चाहिँ नि अब लेमेन भन्नु न, निरक्षर मान्छेले पनि चाहिँ अनुभव गर्ने के हो भने उसले सेवा सुविधा लिन विभिन्न सरकारी निकायमा जाँदाखेरि के अनुभव गर्छ, बजारमा आफू किनमेल गर्दा के अनुभव गर्छ, सही शिक्षण संस्थामा अब अस्पतालहरूमा औषधि बजार गर्न जाँदाखेरि उसले के भेटाउँछ, त्यहाँ के अनुभव गर्छ, त्यसबाट उसले चाहिँ नि अब परिवर्तन राम्रो भएको नराम्रो भएको उसले त्यो व्यवहारबाट आफ्नो अनुभवबाट चाहिँ प्रष्ट थाहा पाउँछ, अनुभव गर्छ, त्यसपछि उसले आफ्नो प्रतिक्रिया जनाउँछ। त्यस कारणले अब जसले कुनै प्रणालीबाट बढीभन्दा बढी फाइदा उठाएछन्, अब उनीहरूले अब फाइदा उठाएको हिसाबले अब उनीहरूले आफ्नो स्थिति अब भनौँ न अब चाहिँ धेरै कुराहरू गर्छन्, पक्षमा धेरै कुराहरू गर्छन्। अब जो तपाईँ चाहिँ बहुसङ्ख्यक जनता त तपाईँको चाहिँ नि अब धेरै कुराबाट वञ्चित छन्। अब जहान परिवार तपाईँ बिरामी हुन्छ, अस्पताल जहाँ उसले के महसुस गर्छ होइन, अब मेडिकल अब अरू कलेजहरू तपाईँमा जाँदाखेरि छोराछोरी चाहिँ पढ्न भर्ना गर्दाखेरि अब शिक्षामा तपाईँको चाहिँ नि अब छोराछोरीलाई पढाउन जाँदाखेरि उसले के के महसुस गर्छ, बिरामी भएर सरकारी अस्पतालमा जाँदा अथवा प्राइभेटमा जाँदा उसले के महसुस गर्छ, त्यसो हुनाले तपाईँको चाहिँ नि प्रत्यक्ष जनताले गर्ने दैनिक चाहिँ जुन अनुभव हो, अब त्यसबाट जनता चाहिँ सन्तोष असन्तोष त्यसको मापदण्ड तय हुन्छ। र अहिले वास्तवमा जनतामा अब निराशा नै छ भन्नुपर्छ।
जस्तो सरकारको नेतृत्व गरेको पार्टी जुन खास गरी नेकपाले होइन अथवा नेकपाका नेताहरू र सरकारको नेतृत्व गरिरहेकाहरूले चाहिँ के तर्क गरिराखेका छन् भनेदेखि अहिलेको अहिले भन्ने बित्तिकै त कहाँ हुन्छ, हामी प्रयास गरिरहेछौँ, सुधारको दिशामा छौँ भनिराखेका छ।
अहिलेको अहिले त ठुला ठुला विकास निर्माण हो, ठुला ठुला उद्योग धन्दाहरू हो, ठुला ठुला कल कारखानाहरू, ठुला ठुला तपाईँको चाहिँ अब योजनाहरूको हकमा त्यो हो। तर तपाईँको चाहिँ नि अहिलेको अहिले खान पर्यो नि, बिहान त बेलुका त खानु पर्यो नि होइन। हामीले चाहिँ 2-4 वर्षपछि महँगी घटाउने हो, 2-4 वर्षपछि चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गरेर देखाउँछौँ भन्ने त्यो कुरा त मिलेन होइन। त्यो तपाईँ चाहिँ नि सरकारले गर्न सक्ने काम गरेन भन्ने नै हो जनताको। ठुला ठुला तपाईँ चाहिँ विकास निर्माणहरू, ठुला ठुला परिवर्तनलाई त समय लाग्छ, त्यो सत्य कुरा हो होइन। तर तपाईँ चाहिँ नि अब महँगी नियन्त्रण गर्न पनि तपाईँ चाहिँ समय लाग्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न पनि चाहिँ ठुला ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्न पनि समय लाग्छ होइन। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आछ, त्यसका विरुद्ध पक्षमा जो विरोध गर्ने कुरामा सरकारले समय आएपछि गर्ने भने त्यस्तो कहाँ हुन्छ। जुन कुराहरू हुन्छन् तपाईँ चाहिँ डे टु डे तपाईँको चाहिँ नि जनताले चाहिँ महसुस गर्नु पर्यो। त्यस कारणले समयमा गरौँला, समय चाहिँ छोटो भयो भनेर त मिल्दैन। त्यस कारणले अब त्यो चाहिँ भन्ने कुरा हुँदैन।
जस्तो सरकारले चाहिँ गरेका राम्रा कामलाई पनि ओझेलमा पारियो, त्यो जुन खालको नकारात्मक कुरालाई मात्रै बढी हाइलाइट गरियो, त्यसलाई मात्रै प्रचार गरियो भन्ने पनि छ, गुनासो छ। फेरि
त्यो सरकारले गरेका राम्रो कामको त चाहिँ जुनसुकै बेला पनि अब जनताले त्यो महसुस गर्ने बित्तिकै कसैले ओझेल पारेर ओझेल पारेन। जस्तो भन्नुहोस् न, पञ्चायती व्यवस्थाको विरोधको लागि हामी तपाईँको चाहिँ नि अब जेल नेल खाइयो, भूमिगत बसियो, सारा गरियो। त्यति बेलै तपाईँको चाहिँ नि अब पञ्चायतले राजा महेन्द्रले कोदाएर राजमार्ग खने होइन।
राजमार्ग खने तपाईँ चाहिँ अब धेरैले त्यसको विरोध गरे, नेपालमै पनि र विदेशीहरूले पनि, होइन। तर हाम्रो पार्टी जो तपाईँ चाहिँ नि पञ्चायती व्यवस्था फाल्न चाहन्छ, गणतन्त्र ल्याउन चाहन्छ, अब त्यो राजासँग त्यत्रो अन्तर्विरोध हुँदा पनि हामीले के गर्यौँ भने यो काम राजाले ठिक गरे। अब त्यो भारतसितको जो एकाधिकार हो बाटो, अन्त हामी चाहिँ त्यस्तो च्यापुवा परेको बेलामा चिनिया जनतासँग चाहिँ जुन यो कोदारी राजमार्ग बन्यो, यो चाहिँ स्वागतयोग्य कुरा हो, यो राम्रो कुरा हो भन्यौँ हामीले, होइन। त्यस्तै पूर्व पश्चिम राजमार्ग जुन चाहिँ भने अब त्यसको पनि धेरै विरोध आयो, तर हाम्रो पार्टी हो जसले तपाईँ चाहिँ राजासँग त्यत्रो विरोध छ, पञ्चायतसँग त्यत्रो विरोध छ, त्यस कारणले यो चाहिँ यो जुन बन्यो पूर्व पश्चिम राजमार्ग यो चाहिँ राम्रो हो भन्ने कुरा हो। त्यस कारण तपाईँ चाहिँ नि विरोधको लागि चाहिँ विरोध सबैले गर्छन् भन्ने कुरा भएन। अब राम्रो काम यदि गरेको छ भने तपाईँ चाहिँ नि अब त्यो एउटा नैतिक जिम्मेवारी हुन्छ कि तपाईँ विरोधी हो तर उसले राम्रो गर्छ भने त्यो यथार्थ तपाईँ चाहिँ दुधको दुध पानीको पानी तपाईँ चाहिँ नि गरेर त्यस किसिमले राजनीति गर्नुपर्छ। अब कसैले तपाईँ चाहिँ विरोधलाई जे गरे पनि विरोध गर्ने त्यो चाहिँ एकलौटी हो, एकतर्फी हो, त्यो चाहिँ अधिभूतवादी दृष्टिकोण हो, त्यस्तो दृष्टिकोण तपाईँ चाहिँ गलत हो। त्यस कारणले अब अहिले पनि अब सरकारमा बस्ने मान्छेहरू गणतन्त्रको पक्षमै छन्, धर्मनिरपेक्षताको पक्षमै छन् र कतिपय तपाईँ चाहिँ आफ्नो अनुकूलको चाहिँ संविधान संशोधन गराउन अब शक्ति केन्द्रहरूले चाहिँ प्रयत्न गरिरहेछन्, त्यसमा पनि अब कहिले ढुलमुल गरिरहेछ, चुकिरहेको छैन। त्यस कारणले हाम्रो मतभेदका बावजुद पनि उनीहरूले जुन तपाईँ चाहिँ नि अडान लिइरहेछन्, होइन, गणतन्त्रको विरोधमा पनि चाहिँ जनमत तयार पार्ने ठुलो कोसिस भइरहेछ, धर्मनिरपेक्षताको ठुलो कोसिस भइरहेछ। त्यस कारणले हामीले त्यस हिसाबले हेर्छौँ। हामीले चाहिँ मुख्य राजनीति गर्ने भने के हो भन्दाखेरि चाहिँ राम्रो कुराको चाहिँ समर्थन, नराम्रो कुराको तपाईँ चाहिँ सम्झौता होइन सङ्घर्ष, त्यो हो। यो अब समर्थन गर्न परेपछि आँखा चिम्लेर सबै कुराको समर्थन, अब विरोध गर्न परेपछि तपाईँ चाहिँ जम्मै विरोध गर्ने, त्यो अधिभूतवादी दृष्टिकोण हो, त्यो गलत दृष्टिकोण हो। त्यसमा चाहिँ राष्ट्रिय जनमोर्चा चाहिँ सहमत छैन। जुन कुरा राम्रो गर्छन् अब त्यसको समर्थन गर्छौँ हामीले। हिजो काङ्ग्रेसका अथवा त्योभन्दा पहिले चाहिँ पञ्चायतको पालामा पनि हामी त्यो सिस्टमसँग त्यत्रो अन्तर्विरोध हुँदा पनि जब उनीहरूले केही राम्रो काम गरे कि हामीले तपाईँ चाहिँ यो राम्रो भयो है भन्थ्यौँ हामी। र अहिले पनि तपाईँ चाहिँ सत्तासीन साथीहरूले जुन राम्रो गर्छन् त्यसलाई हामीले फ्रेङ्कली चाहिँ समर्थन गर्छौँ, नराम्रो गर्ने बित्तिकै हामीले तपाईँ चाहिँ भण्डाफोर गर्छौँ, विरोध गर्छौँ। त्यो हो तपाईँ चाहिँ एउटा द्वन्द्वात्मक सम्बन्ध सरकारप्रति, कुनै देशप्रति भन्ने कुरा। राम्रो गर्दा राम्रो, नराम्रो गर्दा नराम्रो भन्नै पर्छ, त्यो हो न्याय भनेको।
जस्तो समग्रमा चाहिँ एउटा समग्र हिसाबले भन्दाखेरि त्यो कुरा भयो। जस्तो एउटा कम्युनिस्ट शक्तिका हिसाबले, यहाँहरूको कम्युनिस्ट पार्टीका हिसाबले अहिले सरकारको नेतृत्व गरिराखेको पनि नेकपा होइन, कम्युनिस्ट पार्टी नै छ। र संविधानमा पनि उल्लेख भएको कुरा चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्था होइन, त्यो दिशामा अगाडि बढ्ने भनेर संविधानमा उल्लेख भएको कुरा छ। अर्कोतिर चाहिँ अब पार्टीगत हिसाबले भन्दाखेरि सत्तारूढ पार्टी नेकपाले पनि समाजवादी क्रान्तिको आधार तयार गर्ने भनिराखेको छ। त्यो हिसाबले त्यो दिशातिर जाने सम्भावना देख्नुहुन्छ के छ?
देखिए है, यो सरकार बनेपछि नै दुईवटा चाहिँ नीति कार्यक्रममा आयो, बजेट आयो, तपाईँको चाहिँ त्यो देखिएन। अब यो समाजवाद उन्मुख भनेको तपाईँ चाहिँ समाजवादै ल्याउने त होइन, अहिले सम्भावना छैन। तर त्यतातिर जो पहल गर्नु पर्थ्यो तपाईँको चाहिँ नि अब भन्नु न, अब कृषि क्षेत्रमा तपाईँ चाहिँ किसानहरूलाई जुन खालको चाहिँ सहुलियत दिनुपर्थ्यो, सुकुम्बासी भूमिहीन किसानहरूप्रति जुन खालको चाहिँ नीति अपनाउनु पर्थ्यो, त्यस कारणले त्यो चाहिँ संविधानमा समाजवाद उन्मुख भने पनि व्यवहारमा तपाईँ चाहिँ नि हिजो समाजवादी मुरली बजाएर जसरी तपाईँ चाहिँ नि एउटा देशमा शासन सञ्चालन चलाउँदै आएको थिए हिजोका शासकहरूले, अहिले यो तपाईँ चाहिँ अब नाम जे राखेर चाहिँ हिँडे पनि संविधानमा जे लेखे पनि तपाईँ चाहिँ नि हिजोका तपाईँ चाहिँ नि सत्ताधारीहरूकै तपाईँ चाहिँ जुन निरन्तरता थियो त्यसैमा यो सरकार गइरहेछ। त्यस हुनाले मुखले भए त भएन, व्यवहारमा जानु पर्यो। त्यस कारण त्यस खालको योजना, त्यस खालको कार्यक्रम तपाईँ चाहिँ दुई दुईवटा नीति कार्यक्रम आयो, बजेट आयो, त्यो देखिएन।
जस्तो यत्रो कम्युनिस्ट आन्दोलनप्रति चाहिँ यत्रो आकर्षण देखियो जनताको, जनमत पनि छ होइन, सबै हिसाबले चाहिँ कम्युनिस्टप्रतिको आकर्षण अझै पनि कायम छ, अझै पनि आशा छ। यस्तो हुँदाहुँदै पनि जसरी यहाँले भने जस्तै होइन, त्यो दिशातिर अलिकति अगाडि नबढेको जस्तो देखिन्छ। खास कारण के होला जस्तो लाग्छ यहाँलाई? त्यो कम्युनिस्ट ठ्याक्कै मूल्य मान्यताप्रतिको वितृष्णा हो या के लाग्छ यहाँलाई चाहिँ?
मैले भने नि तपाईँ चाहिँ नि अब यो नाम के छ भन्ने भन्न पनि कुरा तपाईँ चाहिँ नि अब त्यस खालको तपाईँ चाहिँ नि एउटा क्रान्तिकारी सिद्धान्त, क्रान्तिकारी नीति कार्यान्वयन गर्नुको लागि त्यस खालको चरित्र हुनु पर्यो, त्यो देखिएन। हेर्नुहोस् है, अब किनभने अब कतिपय अब यो त उबाट आएको, यो त सम्झौता गरेर आएको हेर्नुहोस् होइन। अब हिजोका चाहिँ शासकहरूसित, हिजोको शासनसित तपाईँको चाहिँ नि अब त्यो चाहिँ फेरि पनि उनीहरूको बिचको जुन अन्तर सम्बन्ध हो, अब त्यसलाई तपाईँको चाहिँ नि अब छिनोफानो गरेर अगाडि जान सक्ने कुरा भएन होइन। भने मेरो मतलब के हो भने यो अहिलेसम्मको नेपालको परिवर्तन तपाईँ चाहिँ मात्रात्मक परिवर्तन हो। हेर्नुहोस् है, सांस्कृतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा अब उही छ। हिजो तपाईँ चाहिँ नि गणतन्त्र आउनुभन्दा पहिले लोकतन्त्रका नाममा जो प्रशासनिक यन्त्र थियो होइन, अनि प्रशासनिक सांस्कृतिक जुन धरातल थियो, अनि त्यो कायमै रहने, अनि त्यसैलाई चाहिँ बजाएर त्यसैलाई कायम गरेर अगाडि जाँदा त तपाईँको चाहिँ जनताले खोजेको आशा, जनताले खोजेको कुरा पाउने कुरा त भएन। हिजोकै तपाईँ चाहिँ भ्रष्टाचारलाई निरन्तरता, हिजोकै महँगीलाई निरन्तरता, हिजोकै कुशासनलाई निरन्तरता त्यही भइरहेको छ। र यहाँ जनताले तपाईँ चाहिँ नि यत्रो शक्तिशाली सरकार आएर पनि चाहेको भए गर्न सक्थ्यो भनेर जनताले जो कुरा उठाइरहेका छन् त्यो जनताको कुरा चाहिँ जायज छ, सकेनन्। हेर्नुहोस्, त्यो जसरी जानुपर्ने हो जनताले। अब हिजो अस्ति पो तपाईँ चाहिँ कमजोर सरकार थियो, 6 महिना 9 महिना 10 महिना तपाईँ चाहिँ नि भत्किरहन्थ्यो होइन। त अहिले त तपाईँ चाहिँ 7वटा प्रदेशमध्ये चाहिँ 6वटा प्रदेश त उहाँहरूकै तपाईँ चाहिँ सरकार छ प्रदेशमा पनि, अब केन्द्रमा पनि तपाईँ चाहिँ शक्तिशाली चाहिँ बहुमत छ। तर उहाँहरूले जसरी चाहिँ लैजानु पर्ने हो त्यो पुरानो मेसिनरीले जे गर्दै थियो पहिलादेखि त्यसैमा निरन्तरता छ। त्यस हुनाले जनतालाई के भयो भने हात्या हात्या फुस्स भयो, चर्को चाहिँ करको चाहिँ मार परेको छ, जनताहरू चाहिँ आतङ्की छन्। त्यसो भएको त भने त्यस्तो मौका परेर पनि अब त्यस्तो जनताले त्यसकालको अवसर दिएर पनि त्यो अवसरको राम्रोसँग उहाँहरूले सदुपयोग गर्न सक्नु भएन। अब त्यही हो, त्यसकै परिणाम हो कि तपाईँको चाहिँ नि आधारभूत परिवर्तन नेपालको राज्यको संरचनामा चाहिँ आएन, आएको छैन।
हजुर, यहाँ चाहिँ अब नेपाली कम्युनिस्ट आन्दोलनको एउटा हस्ती हुनुहुन्छ, धेरै नेताहरू, कम्युनिस्ट नेताहरूको चाहिँ गुरु पनि होइन। अहिले समग्रमा यहाँलाई कस्तो लाग्छ यो नेपाली कम्युनिस्ट आन्दोलनको भविष्यको कुरा गर्दाखेरि? अहिले सरकार पनि कम्युनिस्ट पार्टी भन्नेकै एउटा दुई तिहाईको सरकार छ होइन, हरेक प्रदेशमा सरकार छ अनि केन्द्रमा सरकार छ, स्थानीय तहमा पनि अधिकांश ठाउँमा चाहिँ सरकार छ, सत्ता छ भनौँ एक हिसाबले। कस्तो लाग्छ यहाँलाई नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य कस्तो देख्नुहुन्छ?
होइन, हामीले नेपाली कम्युनिस्ट आन्दोलन पनि विश्व कम्युनिस्ट आन्दोलनको एक अङ्ग हो होइन। हामीले समग्र रूपमा नेपालको कम्युनिस्ट आन्दोलन विश्व कम्युनिस्ट आन्दोलनसँग हेर्नुपर्छ अहिले होइन। यद्यपि अस्थायी कुरा हो यो होइन। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन तपाईँ चाहिँ एउटा रक्षात्मक अवस्थामा छ, कमजोर अवस्थामा छ होइन। लेनिन स्टालिनले बनाएको पार्टी तपाईँ चाहिँ साम्राज्यवादी पार्टीमा बदलिएछ, माओसेतुङले बनाएको पार्टी एउटा पुँजीवादी पार्टी साम्राज्यवादी पार्टीमा बदलिएको छ होइन। त्यस कारणले तपाईँ चाहिँ नि दीर्घकालीन रूपले रणनीतिक रूपले तपाईँको चाहिँ नि कम्युनिस्ट आन्दोलनको चाहिँ भविष्य उज्यालो छ। किनभने यो शोषण प्रधान समाजलाई, शोषण प्रधान विश्वलाई होइन, अल्पसङ्ख्यकहरूले उत्पादनका साधनमाथि कब्जा गर्ने, रजाइ गर्ने, बहुसङ्ख्यक लाखौँ करोडौँ मान्छेहरूले तपाईँको चाहिँ नि दुःख चाहिँ सधैँ, हैरानी सधैँ, शोषण सधैँ तपाईँको चाहिँ अब बिहोर्नु पर्ने त्यो चाहिँ सत्य कुरा होइन। तर अहिले तपाईँको चाहिँ अल्पकालीन रूपमा के भन्दाखेरि तपाईँको चाहिँ नि अब कम्युनिस्ट आन्दोलन चाहिँ सिद्धियो कि अब यो पुँजीवादी तपाईँ चाहिँ व्यवस्था नै संसारमा चाहिँ एउटै मात्रै हो भनेर पुँजीपतिहरूले जुन वकालत गरिरहेछन्, व्याख्या गरिरहेछन्, त्यो निराधार कुरा हो। अहिलेसम्म समाज विकासको चाहिँ क्रममा तपाईँले हेर्नुहुन्छ भने दास युग, सामन्ती युग, होइन, अब कि सबै युग चाहिँ पार गर्दै आएको मानव जातिले। त्यसो हुनाले यो तपाईँ चाहिँ 10% तपाईँ चाहिँ नि अब शासकहरू, शोषकहरू, पुँजीपतिहरूले जुन तपाईँको यो पृथ्वीमा चाहिँ लुटपाट गरिरहेछन्, मचाइरहेछन्, आतङ्क गरिरहेछन्, त्यस कारणले यो पुँजीवादी व्यवस्थाभित्र पनि तपाईँ चाहिँ ऊ पनि सङ्कटको घेरामा परेको छ। त्यस कारणले ढिलो चाँडो कम्युनिस्ट आन्दोलनको भविष्य उज्यालो छ, होइन। यो चाहिँ संसारका जो शोषित पीडित श्रमिक जनता हो, अब उनीहरूले चाहिँ आफ्नो लडाइँ बिसाएका छैनन्, होइन। स्वयं पुँजीवादी चाहिँ व्यवस्था पनि सङ्कटमा परिरहेको छ, हेर्नुहोस्। किनभने अब जसरी हिजोको तपाईँको चाहिँ नि दास युग जानु पर्यो, सामन्ती युग जानु पर्यो, त्यस कारणले यो प्रकृतिको नियम हो कि तपाईँको चाहिँ नि अब जसले पसिना बगाउँछ, जसले श्रम गर्छ, उसले सधैँ नारकीय जीवन बिताइरहनु पर्ने र तिनी माथि तिनको पसिनामाथि रजाइ गरेर, होइन, बलियो राष्ट्रले सानो राष्ट्रलाई लुट्नु पर्ने अनि बलियो शक्तिले सानो कमजोर शक्तिलाई चाहिँ दबाइरहने, लुटिरहने, यो परम्परा चाहिँ प्रकृतिको नियम पनि होइन र चाहिँ आन्दोलनको दौरानमा चाहिँ अप डाउन भइरहन्छ सङ्घर्ष, कहिले अलिक कमजोर जस्तो देखिन्छ, कहिले उठेर आउँछ। त्यस कारणले तपाईँ चाहिँ नि नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनको पनि भविष्य उज्यालो छ। त्यस कारणले जुन बेलासम्म तपाईँ चाहिँ नि श्रमिकहरूले आफ्नो पसिनाको कमाइ माथि आफूले रजाइ गर्न चाहिँ सक्दैनन्, पाउन्नन्, त्यो बेलासम्म यो तपाईँ चाहिँ लडाइँ, यो चाहिँ शोषक र शोषितहरूको यो लडाइँ निरन्तर अघि बढ्छ र बहुसङ्ख्यक जनताहरूले यो प्राकृतिक साधन स्रोतमाथि, उत्पादनका साधनमाथि जुन तपाईँको चाहिँ नि प्रभुत्व जमाउनुपर्छ, उनीहरू पक्षमा जानुपर्छ भन्ने जुन एउटा आदर्श हो, एउटा सिद्धान्त हो, एउटा नीति हो, त्यो चाहिँ विजय भइछाड्छ, यसमा कुनै शङ्का छैन।
जस्तो तर नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ टुटफुटको इतिहासबाट गुज्रिराखेको छ। पछिल्लो समयलाई हेर्ने हो भने चाहिँ सत्तारूढ नेकपा पार्टी चाहिँ दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकीकृत भएर चाहिँ नेकपा बन्यो। अझै पनि धेरै पार्टी जस्तै यहाँकै पार्टी पनि फरक ढङ्गले चलिराखेको छ। अरू कैयन कम्युनिस्ट पार्टी अथवा कम्युनिस्टको नाममा चाहिँ सञ्चालित पार्टीहरू छन्, छरिएर रहेको अवस्था छ। कसरी सम्भव होला यो एकत्रित अथवा एकीकृत कम्युनिस्ट आन्दोलन नेपालमा हेर्दाखेरि चाहिँ?
अब तपाईँ चाहिँ नि अब मैले सुरुमै तपाईँलाई भने नि, नेपालको कम्युनिस्ट आन्दोलन पनि विश्व कम्युनिस्ट आन्दोलन पनि एक अङ्ग हो। हामीले तपाईँको चाहिँ नि अन्त संसारको तपाईँको चाहिँ वाम आन्दोलनभन्दा तपाईँको चाहिँ यहाँ अझ शक्तिशाली छ, साँच्चै भन्ने हो भने, होइन। त्यस कारणले अब त्यो कम्युनिस्ट आन्दोलन जनताले चाहेको त तपाईँको चाहिँ नि सबै एक ठाउँमा हुनुपर्छ। अब सबभन्दा पहिलो कुरा त चाहिँ कसैले आफूलाई कम्युनिस्ट पार्टी हो, म कम्युनिस्ट हुँ भनेर तपाईँ चाहिँ भन्दैमा हुने कुरा नै होइन, हेर्नुहोस्, होइन। उसको नीति हुन्छ, उसको कार्यक्रम हुन्छ, उसको चरित्र हुन्छ, उसको धारणा हुन्छ, उसको व्यवहार हुन्छ, होइन। त्यस कारणले अब समग्र रूपमा चाहिँ नि अब यो अन्तर्विरोध जुन चाहिँ शोषण प्रधान समाजलाई भत्काउने कुरामा अब धेरै थोरै अब सबैको सक्रियता छ, होइन। तर अब बाजी मार्ने दिन चाहिँ कसरी कसले नेतृत्व गरेर आउँछ भन्ने कुरा त्यो भविष्यको कुरा हो। त्यस कारणले अब यो चाहिँ हाम्रो मुलुकमा मात्रै यस्तो हो कि हामीले त्यसरी हेर्न हुन्न। तपाईँको चाहिँ नि रसियन कम्युनिस्ट पार्टीको इतिहास, चिनिया कम्युनिस्ट पार्टीको इतिहास, स्वयं भारतको चाहिँ कम्युनिस्ट पार्टीको इतिहास, ती सबैसँग जोडेर हेर्नुपर्छ। त्यस कारणले चाहिँ नि अब यहाँ अहिले एमाले र माओवादी मिलेर जुन तपाईँको चाहिँ नि अब चुनाव जिते, होइन, पहिलेका शासकहरूले चाहिँ भित्तामा पुर्याइदिए, त्यतिसम्म त राम्रै काम गरे, त्यसपछिका दिनहरूमा गर्न सकेनन्। अब यिनीहरूले पनि तपाईँको चाहिँ नि अब सैद्धान्तिक क्षेत्रमा कति विचलन आएछ, राष्ट्रियताको पक्षमा कति विचलन आएछ, प्रशासनिक क्षेत्रमा कति विचलन आएछ, जनताले त एक एक कौडी कौडी हिसाब गरेर बसेछ। त्यसो हुनाले त्यो जनताले लिने परीक्षामा जो तपाईँ चाहिँ पास हुन्छ त्यो अगाडि बढ्छ, जो तपाईँ चाहिँ त्यो जनताका इजलासमा जो तपाईँको चाहिँ असफल हुन्छ, फेल हुन्छ, त्यो ब्याक हुन्छ। त्यो इतिहासको समाज विकासको नियम त त्यही हो। त्यसो हुनाले हामी हमेसा तपाईँको चाहिँ आशावादी हुनुपर्छ। कम्युनिजम भनेको चाहिँ बहुसङ्ख्यक जनताको यो प्राकृतिक साधन स्रोतमाथि, उत्पादनका साधनमाथिको स्वामित्व हो नि त। अब अहिले त के भन्दाखेरि चाहिँ मुठीभरले तपाईँको चाहिँ उत्पादनका साधनमाथि, प्राकृतिक साधन स्रोतमाथि कब्जा गर्ने, अरू चाहिँ अब अनसङ्ख्य तपाईँको चाहिँ अर्बौँ जनता चाहिँ नि शोषणमा, अन्यायको झाँतोमा पिसिनु पर्ने। अब त्यस्तो अन्यायपूर्ण यो व्यवस्थालाई ढलाउन पल्टाउन त तपाईँको चाहिँ सबैतिर सबै लगाइराखेको छ नि। त्यसो हुनाले अब यो समाजवादी तपाईँको चाहिँ नि आन्दोलन, साम्यवादी आन्दोलन यो वैज्ञानिक सिद्धान्तमा आधारित छ। त्यसो हुनाले कतिपय साङ्गठनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा यो अपडाउन भइरहन्छ होइन। त्यो उठेका बेला सबै खुसी हुने होइन, अब आशावादी हुने खुसीको बेला, अब त्यो अलिकति दबिएको बेला, अलि पछाडि परेको बेलामा मान्छेहरू चाहिँ निराश हुने चलन हुन्छ। त्यस कारणले मुख्य कुरा त यो त विज्ञान सम्मत कुरा हो। विज्ञानले तपाईँ चाहिँ प्रमाणित गरेको कुरा हो। कसैले तपाईँ चाहिँ कल्पना गरेर होइन समाजवादी समाज आउँछ, साम्यवादी समाज आउँछ भनेर चाहिँ कल्पना गरेर कसैले लेखेको, कसैले भनेको कुरा त होइन। यो त यथार्थमा तपाईँ चाहिँ शोषण प्रधान समाजलाई त्यसलाई चाहिँ अन्त्य गरेर शोषणविहीन समाज, साम्यवादी समाज आउँछ भन्ने कुरा त तपाईँ चाहिँ नि अब त्यो त वैज्ञानिक सत्य हो, त्यो विज्ञान सम्मत कुरा हो। विज्ञानलाई त कसैले तपाईँ चाहिँ केही अल्मलाए पनि, विचार चाहिँ अल्मलाए पनि सत्य त सत्य नै हुन्छ एक दिन। त्यस कारणले अब अहिले पनि म के भन्छु भने विश्व कम्युनिस्ट आन्दोलन पनि तपाईँ चाहिँ नि एउटा चाहिँ त्यसको भविष्य पनि तपाईँ उज्यालो छ र स्वयं तपाईँ चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यसको चाहिँ भविष्य उज्यालो छ। त्यस कारणले यहाँका तपाईँ चाहिँ मजदुर किसानहरूले सधैँ यसो थिचिएर बस्नुपर्ने, सधैँ लुटिएर बस्नुपर्ने, सधैँ अपमान सहेर बस्नुपर्ने त्यो दिन अन्त्य हुन्छ। त्यसको लागि हामी प्रयत्नशील गर्नुपर्छ, प्रयत्नशील हुनुपर्छ।
हजुर हजुर। अब अलि फरक प्रसङ्ग जोड्न चाहन्छु। अब यो वास्तवमा नेपालमा पछिल्लो विभिन्न कारणले गर्दाखेरि चाहिँ रिक्त रहेका स्थानहरूमा होइन, प्रतिनिधि सभा, त्यसगरी प्रदेश सभा र चाहिँ स्थानीय तहको उपनिर्वाचन हुँदैछ, मङ्सिर 14 गते चाहिँ भनिएको छ। त्यसको तयारी चाहिँ के हुँदैछ यहाँको पार्टीको तर्फबाट?
अब हामीले छलफल गर्दैछौँ। हाम्रो प्रक्रिया के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ नि जिल्लाबाट चाहिँ सिफारिस आउँछ उम्मेदवारहरूको चाहिँ अब बारेमा साथीहरूले जिल्लामा अब जिल्ला पार्टीले सिफारिस गरेर पठाउँछन् होइन। सिफारिस गरेपछि तपाईँ चाहिँ नि पार्टीको केन्द्रले चाहिँ छलफल गर्छ, छानबिन गर्छ, संसदीय बोर्डले त्यसको अन्तिम गर्छ। त्यसो हुनाले हामी चाहिँ नि रिक्त रहेका उपचुनावहरूमा तपाईँ चाहिँ नि हामी भाग लिने र हाम्रो त्यो तयारी हुने गइरहेको छ, हामी भाग लिन्छौँ।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा अहिले जुन तपाईँ चाहिँ गणतन्त्र स्थापना भएको छ, धर्मनिरपेक्षता स्थापना भएको छ, अब जनताले सुशासन नपाएको चाहिँ नि उमा गणतन्त्रमाथि नै तपाईँ चाहिँ हमला गर्ने, धर्मनिरपेक्षतामाथि नै हमला गर्ने र तपाईँको सङ्घीयताको आवरणमा तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि नै तपाईँ चाहिँ आँच आउने चाहिँ खतरा छ। त्यस कारणले अब हाम्रो भनाइ त के हो भने चाहिँ अब यो प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, अब सङ्घीयताको चाहिँ आवश्यकता छैन भन्ने नै हाम्रो सुरुदेखि नै चाहिँ कुरा हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले पहिलेदेखि जे कुरा भन्दै आएको थियो अब त्यो कुरा अहिले दैनिक जनताको चाहिँ अनुभवबाट त्यो चाहिँ धेरै प्रमाणित हुँदै गइरहेको छ। त्यस हुनाले अब यो 62-63 को उपलब्धिलाई नै गुमाउने गरी चाहिँ नि अब हामीले चाहिँ त्यसरी जान हुन्न। त्यस कारणले सत्तामा सत्ता बाहिर भएका अहिलेसम्मको जो उपलब्धि छ त्यो उपलब्धिलाई संरक्षण गर्दै हामी चाहिँ अगाडि जानुपर्छ र जनताले पनि चाहिँ नि अब के सत्य हो, के असत्य हो, के झुट हो, अब त्यसलाई चाहिँ नि केलाएर कुनै देशको विकास निर्माण र परिवर्तन भनेको तपाईँ चाहिँ त्यही देशका जनताको चेतनामा विकास निर्माण र तपाईँ चाहिँ त्यो विकास नभइकन परिवर्तन हुँदैन। हेर्नुहोस् है। त्यस भएर हामीले चाहिँ अहिलेसम्मको उपलब्धिलाई संरक्षण गर्नुपर्छ र देखिएका विकृति विसङ्गतिका विरुद्धमा तपाईँ चाहिँ सम्झौताहीन सङ्घर्ष गरेर नेपाली समाजलाई अगाडि ल्याउनुपर्छ। यही हो अहिलेको आवश्यकता।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद छ।
धन्यवाद छ। मलाई पनि नमस्ते।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। उहाँसँग आजको श्रृङ्खलामा समसामयिक राजनीतिक घटनाक्रम र समसामयिक राजनीतिबारे राष्ट्रिय जनमोर्चाको धारणा र उपचुनाव जुन मङ्सिर 14 गते हुँदैछ त्यसको तयारीका सन्दर्भमा पनि आजको श्रृङ्खलामा उहाँसँग हामीले कुराकानी गऱ्यौँ, सवाल जवाफ गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानी गर्नका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।